मुभीको स्टार्टिङमै दायाङ राई चाहिँ पढाइरहेको हुन्छ। जब बाहिरबाट यस्तो साउन्ड आउँछ,
त्यहाँ जानुहुन्न भन्ने थाहा थिएन तँलाई?
सबजना ढोकातिर हेर्छ, यानि कि लास्ट बेन्चको स्टुडेन्ट पनि। छेउमै झ्याल छ, भए पनि झ्यालबाट कसैले हेर्दैन।
किन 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 किन?
यतिखेर स्टुडेन्टहरू 7-8 जना हुन्छ। पासाङ सरलाई भित्र देखाएर बाहिर देखाउँदाखेरि यति धेरै स्टुडेन्ट कसरी आयो?
त्यसका बाजे।
पहिला बल दिन अनि जग दिन्छु।
यो फुच्चेले बल किन मागिरहेछ? बल त त्यहीँ छ, नभए त्यहाँ हेर्नुहोस् है।
वाह क्या एक्टिङ कर रहा है।
यो सिनमा पासाङ सरले के भन्छ सुन्नुहोस् है राम्ररी।
बाबा तेरो लेक्चर नदेऊ, पानी खान।
पानी खान्यौ भनेको रहेछ, हाला भनेको भए त बिस्तारै हालिहाल्थ्यो नि। सुरुमा यो पेपर यहाँ राखेको हुन्छ। जब क्यामेरा एङ्गल टाढाबाट देखाउँछ पेपर त माथि सरिसकेको हुन्छ। फेरि क्यामेरा एङ्गल चेन्ज हुँदा पहिलाकै ठाउँमा आइपुग्छ।
ये क्या है?
सुरुमा यो मान्छे आउँछ, आएपछि यस्तो खालको चाहिँ लामो खालको बेन्चमा चाहिँ बस्छ। जब क्यामेरा टाढाबाट देखाउँछ यो मान्छे त कुर्सीमा पो बसिरहेको छ।
भाइ मारो मुझे, मारो मारो मुझे।
त्यसपछि पासाङ सरले एक दुई शब्द सोध्छ, सोध्ने बित्तिकै पहिलाकै ठाउँमा पुग्छ रे बाबा। फेरि क्यामेरा टाढाबाट देखाउँदा त चेयरमा पो बसिरहेको हुन्छ। अब यहाँ हेर्नुहोस्, छोरालाई खाना थपी थपी दिइरहेछ जबरजस्ती, तर बाउलाई चाहिँ नदिने रे। किन थाहा छ? आफै हेर्नुहोस्।
पुग्यो।
धेरै खायो भने भुँडी लाग्छ।
ए लेन भात अलिकति।
यही नहीं अभी और सुनिए।
भुँडीकै कारण खाना नदिनु हो भने बाउलाई होइन छोरालाई नदिनु पर्ने।
Are you comedy me?
लाइटम्यानले light घुमाएकै देखिरहेछ।
समझ रहे हो? समझ रहे हो?
सुरुमा यो सिनमा मान्छेहरू यति धेरै हुन्छ, तर फर्किँदाखेरि त यति थोरै हुन्छ।
ये क्या है?
पासाङ सर उपचारको लागि एकचोटि मात्रै गएको हुन्छ, तर यो टेपको पोजिसन हेर्नुहोस्, कहिले कस्तो कहिले कस्तो।
चान्स पायो कि नेपालीले गर्छ।
यतिखेर चाहिँ गाउँको मान्छे बिरामी भएर फोन गरेर बोलाएको हुन्छ आऊ भनेर। घरबाट चाहिँ केही लग्या हुँदैन हतारमा, तर गाउँलेहरू भेट्दाखेरि टर्च कहाँबाट आयो?
सारे मिलके हमको पागल बना रहे हैं।
यतिखेर चाहिँ पार्टीको मिटिङ बसिरहेको छ, पानी कसैले खाएकै छैन, ग्लासहरू चाहिँ घोप्टैरहेको छ, तर मिनरल वाटरको भाँडोमा चाहिँ पानी चाहिँ आधी आधी मात्रै छ। कसरी? यतिखेर चाहिँ एकजना मान्छेले चाहिँ पासाङ सरलाई चाहिँ आफ्नो मनको कुराहरू चाहिँ राख्नुहोस् भनेर भनिरहेको हुन्छ। जब क्यामेरा टाढाबाट देखाउँछ त्यो मान्छे त गायब हुन्छ बा।
कैसा लगा मेरा मजाक?
यतिखेर पासाङ सर भाषण दिँदै हुनुहुन्छ। पासाङ सरको छेउको झ्याल खुल्ला रहेको छ, तर क्यामेरा नजिकबाट देखाउँछ त्यो त बन्द छ। यो सिनमा पासाङ सरको पछाडि यति धेरै मान्छेहरू छन्। जब कुनाबाट देखाए कोही छैन बा, दुईजना बाहेक।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
जरी लामाको चुनाव चिन्ह कैँची हुन्छ, तर जरी लामाको पछाडि हेर्नुहोस् चुनाव चिन्ह कस्तो छ, कहाँबाट ल्यायो रे बाबु यो झन्डा?
कैसा लगा मेरा मजाक?
आजको यो भिडियोमा चाहिँ मैले यो फिल्मको 35 मिनटसम्मको मात्र मिस्टेक भिडियो बनाएको छु। तपाईँहरूले यदि कमेन्ट गर्नुभयो भने चाहिँ मैले पार्ट 2 पनि लिएर आउने छु। यस्तै भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला है त भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।